राष्ट्रिय ललितकला प्रदर्शनीको तयारी अब हामी अन्तिम अन्तिममा छौँ। यसको तयारीको सन्दर्भमा चाहिँ यो प्रदेशबाटै कला प्रदर्शनी गरेर राष्ट्रिय कलासम्म आउने हो। हामीले निकै लामो समयदेखि प्रादेशिक ललितकला प्रदर्शनी सम्पन्न गरेर ती कलाकृतिहरू समावेश गरी राष्ट्रिय कलाकृति राष्ट्रिय कला प्रदर्शनी ललितकला प्रदर्शनी गर्ने आयोजना गर्ने गइरहेका छौँ। यसमा चाहिँ हाम्रो काम तीव्रताको साथ सम्पन्न गर्नलाई हामी तयारी अवस्थामा छौँ। लगभग सबै कामहरू चाहिँ पुरा भएको छ। खासै ठ्याक्कै प्रदर्शनी चाहिँ एकदमै फरक भन्ने ढङ्गले त्यस्तै त होइन, तर इतिहासकै जगमा टेकेर केही परिवर्तनहरू भएको छ। त्यसको अर्थ हामीले राष्ट्रिय कला प्रदर्शनी गर्दाखेरि सबै भूगोलको समेटेर एकै थलोमा काम प्रदर्शनी गर्थ्यौँ पहिला। अहिले चाहिँ हामी त्यसको प्याटर्न अलिकति चेन्ज गरेर प्रदेशमै पुगेर प्रादेशिक ललितकला प्रदर्शनी सम्पन्न गरेपछि मात्रै ती कलाकृतिहरू, उपयुक्त कलाकृतिहरू केन्द्रमा ल्याएर राष्ट्रिय कला प्रदर्शनी गर्ने केही फरक त्यो गरेको छ एउटा चाहिँ भने केही पुरस्कारहरूको राशि वृद्धि र केही पुरस्कारको सङ्ख्या थप्ने, विधा थप्ने, जस्तै विद्यार्थी क्याटेगोरी सहितको पुरस्कार लगायतका कामहरू चाहिँ हामी बढाएका छौँ। हरेक प्रदेशबाट आएको कलाकृति पनि फेरि सेलेक्सन, यहाँ चाहिँ सेलेक्सन भएको छ। त्यो सेलेक्सनले गर्दाखेरि सङ्ख्या चाहिँ आज बेलुकासम्ममा निर्धारण हुन्छ। जे होस्, अघिल्लो अघिल्लो कला प्रदर्शनीहरूमा भन्दा हामीले जुन अहिले यो प्रादेशिक रूपमा गरेर कला प्रदर्शनी गरेर आउँदाखेरि जुन पहिला केन्द्रमा मात्रै 1000 कलाकृति आउँथ्यो भने उदाहरणको लागि बागमती प्रदेशले चाहिँ 60% भन्दा बढी एक्लैले चाहिँ त्यसले चाहिँ नि त्यसको भार बोक्थ्यो। अहिले चाहिँ प्रदेशमा हामी पुग्दा प्रदेशकै सापेक्षिक रूपले बुझ्दा, सापेक्षतामा बुझ्दाखेरि जस्तै कर्णाली प्रदेशमा गयौँ भने कर्णालीकै हिसाबले बुझ्दाखेरि चाहिँ गतको पहिलाको हाम्रो राष्ट्रिय कला प्रदर्शनीमा त्यताबाट आउने सहभागिताको सङ्ख्या 5-7 वटा 8-10 वटा हुन्थ्यो भने अहिले 70-80 वटा 100 वटा हाराहारी कलाकृतिहरू आए। 6वटा विधा र अनि 1 प्लस गरी 7 8वटा पुरस्कार जाँदो रहेछ। 8वटा। त्यसपछि सातै प्रदेशमा त्यहाँ सहभागिता आयो भने चाहिँ, सहभागिता आएन भने चाहिँ जस्तै चित्रमा सहभागिता आयो भने चित्रले नपाउने हो, तर 5वटा सङ्ख्या पुगेर आउनु पऱ्यो न्यूनतम प्रतिस्पर्धामा चाहिँ घटीमा कुनै पनि विधाले समावेश हुँदाखेरि 5वटा, जस्तै कार्टुन आउनु पऱ्यो भने कार्टुनले प्रतिस्पर्धा गर्नु पऱ्यो भने 5वटा कार्टुन चाहिँ आउनु पऱ्यो। यहाँ अभ्यासमा आइरहेको एकाडेमीले पहिल्यैदेखि अभ्यास गरिरहेको विधाहरूलाई हामीले पुरस्कृत गर्ने नै हो। प्रतिस्पर्धै त्यही हो, सूचनामै त्यही हो। चित्रकला, मूर्तिकला, हस्तकला, लोककला, वास्तुकला तथा अन्य सृजनात्मक कला भनेको छ, जहाँ चाहिँ फोटोग्राफी, कार्टुन, क्यारिकेचर लगायतका अरू विधाहरू चाहिँ इन्स्टलेसन, पर्फर्मिङ विधाहरू छ। त्यो विधामा चाहिँ वास्तु तथा अन्य सृजनात्मक विधामा चाहिँ सबैलाई समेटेर हरेक प्रदेशमा दुईटा पुरस्कार राखिएको छ। एउटा चाहिँ सबै विधामध्येबाट उत्कृष्ट राखिएको छ, सबै विधाको उत्कृष्ट एक र विधागत उत्कृष्ट एक गरेर हामीले चाहिँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान अनुसन्धान, सिर्जना र सम्मान भन्ने एउटा यसको मूल नारा छ। जब यो एकाडेमीको गठन भयो, नेपालको ललितकला क्षेत्रको उन्नयनको लागि, यसको संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि जुन सरकारले ऐन बनाएर यो गठन गरियो, त्यो ऐन बमोजिम हामीले गर्नुपर्ने कामहरू अनुसन्धान, सिर्जना र सम्मान हो। त्यो भित्र रहेर हामीले गर्ने कामहरू चाहिँ समाज रूपान्तरणको काम पनि हो। भनेपछि यो ललित कलाले समेट्ने क्षेत्रहरू।
र यसले मान्छेलाई दिने परिचयहरू, किन हाम्रो आफ्नो मौलिक परिचय र हाम्रो मौलिक ज्ञान परम्परा र त्यो ज्ञान परम्परामा आधारित सिप र त्यो सिपबाट चाहिँ आय आर्जन, हैन, त्यसलाई बढोत्तरी दिनको लागि र हाम्रो आफ्नो पहिचान दिनको लागि र आफ्नो नयाँ सिर्जनाहरू अगाडि ल्याउनको लागि चाहिँ यसको ठुलो महत्त्व छ। यसरी अप्रत्यक्ष रूपले दिने अन्य अन्य कति यसको कार्यहरू छन्। त्यसले गर्दा यसको स्वाभाविक रूपले यसको चाहिँ नगदमा देखिने जसरी गणितमा देखिने जस्तो यसको चरित्र होइन, यसले त दिइरहेको हुन्छ। हामीले गणतन्त्रको स्थापनाको दिन र सङ्घीयतालाई कार्यान्वयन गर्ने अनि संविधानको मूल मर्ममा रहेर भन्ने एउटा हाम्रो छ है। जस्तै सामाजिक रूपान्तरण ललितकला अभियान भनेको नेपाल बहुजाति बहुसांस्कृतिक बहुभाषिक भनेर जुन नेपालको संविधानको माथि उल्लेख प्रस्तावना लेखिएको छ, त्यो प्रस्तावना बमोजिमको हामी चाहिँ यस्तो हुनुपर्छ होइन, हामी चाहिँ नै यो आफ्नो कला मार्फत चाहिँ त्यो संविधानको प्रस्तावनालाई समेट्ने गरी प्रयत्न गर्ने हो भन्ने एउटा उद्देश्य छ भने अर्को गणतन्त्रलाई चाहिँ हामी संस्थागत गर्नलाई हामीले यो गणतन्त्रभित्र रहेर व्यवस्थाभित्र रहेर यो संविधान मान्नेहरूको चाहिँ नि यो संस्था हो, राज्यले बनाएको, यो संविधानभित्र छौँ। त्यसैले गर्दा हामी त्यो संविधानलाई नै कार्यान्वयन र प्रभावकारी कार्यान्वयनको लागि अगाडि जानुपर्छ भन्ने हिसाबले जुन काम गरिएको छ त्यो कामलाई चाहिँ हाम्रो कलाको कर्मबाट पनि सकेभर चाहिँ हामीले कलाकारहरूलाई त्यो अनुरोध गरेको छौँ। भनेपछि अब प्रस्थान बिन्दु हो यो, अहिले प्रारम्भिक चरणमा छ हाम्रो नेपाली कला चाहिँ नेपाली कलाको पुनर्जागरण पनि भनेका छौँ हामीले। नेपाली कलाको पुनर्जागरण भनेको साथीहरूले फेरि अन्य अर्थ लगाए जस्तो पनि लाग्यो। हाम्रो रैथाने ज्ञान शिल्प कलाहरू जो नामेट हुने अवस्थामा छ, जो असाध्यै पछाडिएर परेको छ, धेरै पछाडि परेको छ, त्यसलाई हामीले पुनर्जागरण गर्ने। पाश्चात्य कलाको निरन्तरता छँदैछ, हामी त्यसलाई फेरि नकारेको होइनौँ। पाश्चात्य ज्ञान शिल्प परम्परा त्यसलाई पनि हामी सँगै लैजान्छौँ। हाम्रो माटोमा भएको कलाहरू जो चाहिँ नि विलय भएको छ इतिहासको कालखण्डमा विविध कारणले गर्दाखेरि त्यो पछाडि पारियो, त्यसलाई उठाउने भन्ने अभियान भएको हुँदा सम्पूर्ण कलाकारहरूले हामीले यो कुराहरू चाहिँ भनिरह्यौँ र कार्यान्वयनमा चाहिँ अब कलाकारले चाहिँ बुझे कि बुझेन त, यो प्रारम्भिक चरणको कला प्रदर्शनी हो। यो पटकको प्रदर्शनीबाट चाहिँ अब 10 वर्षपछि हुने कला प्रदर्शनीले यसलाई हामी कन्टिन्यू गऱ्यौँ भने 10 वर्षपछिको रिजल्ट कस्तो आउँछ त? हामीले अहिलेको यो डकुमेन्टेसन गरेर राख्छौँ र भोलि अर्को वर्ष कस्तो आउँछ, तेस्रो वर्ष कस्तो आउँछ, त्यो चाहिँ देख्दै जाने कुराहरू हो। यो चाहिँ हामीले सम्पूर्ण कला पारखीहरूले चाहिँ ए कुरो यो रहेछ है भनेर सिक्ने सिकाउने ठाउँ पनि हो। त्यसैले गर्दा म चाहिँ के आग्रह गर्छु भने सम्पूर्ण कला पारखी बौद्धिकजनहरूमा चाहिँ यो कला प्रदर्शनी हेरेर चाहिँ अझ आफूले बुझ्ने र अरूलाई बुझाउने, आफू आनन्द लिने र अरूलाई पनि आनन्द दिलाउने काममा चाहिँ यहाँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। यसको चाहिँ नि कला प्रदर्शनी हेरेर हामीलाई अझ राम्रो गर्नेको लागि सुझाव सल्लाहको लागि अपेक्षा गर्दछु।